दर्शकवृन्द नमस्कार। अहिले म माछामारा वडा नम्बर 20 को कार्यालय परिसरमा आइपुगेको छु र यहाँ आज विन्ड टर्बाइन चाहिँ धरानका मेयर हर्क साम्पाङको जुन भिजनमा निर्माण भएको छ यो।
होइन भन्ने कुरा त त्यति एकदम थिएन।
हजुर,
अनि हिजो अस्ति चाहिँ अब सबैले भन्छ आउँछ अरे भन्दाखेरिमा अनि आएर बनाइदिनु भयो, खुसी लाग्यो।
खुसी लाग्यो है।
हजुर,
पहिलो नमुना होइन, कहिले पनि अब यस्तोहरू प्राविधिक ज्ञानहरू हामीले यो ठाउँमा चाहिँ अलिकति हेर्न नपाइएको होइन, त्यो हेर्न पाइयो।
हजुर
बोल्यो कि पोल्यो भने जस्तै होइन, उहाँले बोल्नु नहुने रहेछ, बोलिसकेपछि काम गरिहाल्दो रहेछ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ है।
दर्शकवृन्द नमस्कार। अहिले म माछामारा वडा नम्बर 20 को कार्यालय परिसरमा आइपुगेको छु र यहाँ आज विन्ड टर्बाइन चाहिँ धरानका मेयर हर्क साम्पाङको जुन भिजनमा निर्माण भएको छ यो चाहिँ 200 वाट क्षमताको टर्बाइन आज धरानका मेयर हर्क साम्पाङद्वारा उद्घाटन गरिएको छ। यसमा अहिले वडा नम्बर 20 को स्वास्थ्य चौकी को जुन औषधि लगायतका जुन उसको स्वास्थ्य चौकीको लागि चाहिँ यहाँ 5वटा बत्ती चाहिँ जडान गरिएको छ र थप अन्य बत्तीहरू पनि जडान गर्न सकिने चाहिँ जानकारी प्राप्त भएको छ। तपाईँले देखिराख्नु भएको छ यो टर्बाइन जतापट्टिबाट हावा फ्लो हुन्छ त्यतापट्टि यो चाहिँ बिस्तारै घुम्ने रहेछ, तर यहाँ चाहिँ एकदम स्पिडमा अहिले घुमिरहेको तपाईँले देखिराख्नु भएको छ। यो 200 वाट क्षमताको नमुनाको रूपमा चाहिँ यो विन्ड टर्बाइन चाहिँ यहाँ स्थापना गरिएको छ र आज यसको सम्पूर्ण टेस्टिङ त पहिल्यै भएको थियो, यसलाई उद्घाटन गरिएर चाहिँ यो चालु अवस्थामा रहेको छ र यो वडा नम्बर 20 को भवन हो। यो भवनमा नै यहाँको स्वास्थ्य चौकी पनि रहेको छ, जुन स्वास्थ्य चौकीको लागि चाहिँ यो धरान 20 विष्णु पादुका नमुना वायु ऊर्जा चाहिँ त्यहाँ लगेर उपयोग गरिएको छ। तपाईँले देखिराख्नु भएको छ यहाँ यो कार्यालयको परिसरबाट यसलाई उद्घाटन गरिएको हो।
होइन भन्ने कुरा त त्यति एकदम थिएन।
हजुर,
अनि हिजो अस्ति चाहिँ अब सबैले भन्छ आउँछ अरे भन्दाखेरिमा अनि आएर बनाइदिनु भयो, खुसी लाग्यो।
खुसी लाग्यो है।
हजुर,
देख्नुभयो बिजुली बलेको, बत्ती बलेको?
देखियो देखियो।
त्यो बत्ती बल्दाखेरि कस्तो तपाईँलाई के अनुभूति हुन्छ नि, कस्तो अरे अथवा ओहो?
होइन, बत्ती त अब राम्रै हो, बल्नु मात्रै हो, राम्रै छ,
हजुर हजुर हजुर। हाम्रो मेयर हर्क साम्पाङको कामहरू तपाईँलाई कस्तो लागिरहेछ हिजो?
राम्रै लागेको छ,
राम्रै लागेको छ है।
राम्रै लागेको छ,
धरानी जनताले सही मान्छे, ठिकै मान्छे चुनेको हो भनेपछि?
सही नै जस्तो छ।
हजुर हो।
काम गराइमा भनेर कुराहरू गर्दै रहेछ उहाँले, सही नै।
कतिले त फेरि अलिक मेयर हर्क साम्पाङलाई अर्कै रूपले पनि अलिक कमेन्टहरू गर्छन्।
कोही त्यस्तै पनि होला कि सबै एकै हुँदैन होला, कोही कस्तो कोही कस्तो, कोहीले मन परायो होला, कोहीले मन नपरायो होला, त्यस्तै होला।
हजुर हजुर, तपाईँलाई चाहिँ ठिक लाग्छ?
हजुर, ठिक छ।
विष्णु पादुकामा अब के चाहिँ भइदिए हुन्थ्यो, मेयर साहबले के चाहिँ गरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
खै विष्णु पादुकाको अब अरू त ठिकै होला। अब यो पिचको चाहिँ गर्दैछ सबैजनाले पिचको बारेमा चाहिँ अहिले तल अलिअलि हुँदै पनि छ हुन त,
भञ्ज्याङ आउने त्यो चाँडो सम्पन्न होस् भन्ने कुरो तपाईँ।
त्यही मात्रै छ अहिले।
हुन्छ
पहिलो नमुना होइन, कहिले पनि अब यस्तोहरू प्राविधिक ज्ञानहरू हामीले यो ठाउँमा चाहिँ अलिकति हेर्न नपाइएको होइन, त्यो हेर्न पाइयो।
हजुर
र अब विद्युत हावाबाट पनि विद्युतबाट मात्रै बिजुली निस्किन्छ भन्ने कुरा पहिला थाहा थियो भने अहिले हावाबाट पनि पानीबाट पनि निस्किन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ प्रष्ट देखायो भन्ने कुरा मलाई चाहिँ जहाँसम्म लाग्छ है।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब यो हावाबाट बिजुली आएकोले गर्दाखेरि चाहिँ भर्सक अब यहाँ हाम्रो वडा कार्यालय लगायत हाम्रो स्वास्थ्य चौकी पनि छ होइन, अब हेल्थ पोस्ट भन्छ होइन, त्यतातिर पनि अलिकति राहत पुग्यो होइन। अब कन्टिन्यू अब कोही लोड सेडिङको अभावले गर्दा अलिकति समस्याहरूलाई चाहिँ यसले सहज दिलाउने रहेछ भन्ने कुरा मलाई लाग्दछ।
यो एकदम उपयोगी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
खोइ यो फर्स्ट टाइम हो होइन, अब हेर्दै जाउँ होइन जहाँसम्म होइन, अब यसको अनुभव पनि भएको छैन, अब हेर्दै जाउँ अब जहाँसम्म होला सायद होइन।
हजुर हजुर,
अब यसले माया गरौँ र अलिकति उ गरौँ भने अलिकति हुन्छ सायद होइन। अब अलिकति थोरै भए पनि होइन, अब यसले नमुना भन्ने कुरा आएको छ।
जस नयाँ काम भयो। हजुर
अब ठुलोबाट अघि मेयर साहबले पनि भन्नुभएको छ होइन, अब एउटा ठुलो डाँडातिर ठुल्ठुलो अब उयोहरू राख्यौँ भने चाहिँ जे होस् बिजुलीबाट पनि हामी केही निर्भर पर्न सक्छौँ, बाँच्न सक्छौँ भन्ने कुरा पनि यसले प्रश्न देखाएको छ भन्ने कुरा म बुझ्दछु।
हजुर हजुर। तपाईँ वडा सदस्यको हिसाबले हुन त मेयर साहबसँग तपाईँहरूको त्यति धेरै भेटघाट त हुँदैन वडाध्यक्षको जतिको होइन, तपाईँले उहाँलाई चाहिँ कसरी चिन्नु भएको छ, कस्तो व्यक्ति लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। जहाँसम्म होइन अब उहाँको एउटा काम गराइ होइन, अनि तपाईँको एउटा बोली बोल्यो कि पोल्यो भने जस्तै होइन, उहाँले बोल्नु नहुने रहेछ, बोलिसकेपछि काम गरिहाल्दो रहेछ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ है।
हजुर हजुर, बोलेको कुरो पक्का।
किनभने अलिकति सामाजिक सञ्जालमा पनि उहाँ चाहिँ अरू नेताहरूभन्दा चाहिँ आफै ढुङ्गा गिटी कुटेर हिँडेको होइन, सामाजिक सञ्जालमा देख्दाखेरि चाहिँ होइन, अरूले अन्यथा जुनसुकै पार्टीले आफ्नो आफ्नो मनमा सोच्छ होला। म चाहिँ जहाँसम्म कि पक्का पनि हाम्रो मेयर साहब चाहिँ भूमिपुत्र जस्तो मलाई लाग्छ है।
भूमिपुत्र नै लाग्छ है।
हजुर, जहाँसम्म मलाई चाहिँ है अहिले, किनभने अहिलेसम्म यो पहिलो नमुना जस्तो लाग्छ।
हजुर।
धरानमा कयौँ मेयरहरू आए, यस्ता कामहरू होइन श्रमहरू गरेर चाहिँ बरु चिल्लो चाल्लो कारहरूमा गाडीहरूमा कुदेको देखियो होइन। त्यसले गर्दाखेरि चाहिँ सकारात्मकै म मेयर साहबले चाहिँ बुझ्न चाहन्छु।
तर धेरैले चाहिँ अब मेयरले अलिकति अब यो देखावटी जस्तो कामहरू गरेको दीर्घकालीन भएन भनेर आलोचना पनि गर्छन् होइन?
त्यसको लागि चाहिँ म चाहिँ आलोचना गर्नेलाई चाहिँ आलोचना गर्न दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ है।
हजुर।
किनभने मान्छे होइन सबै एकै खालको हुँदैन, त्यसले गर्दाखेरि चाहिँ एउटा सकारात्मक र एउटा नकारात्मक सोच हुन्छ मान्छेको जहिले पनि होइन।
हजुर।
मेयर साहबले काम गरेकोलाई चाहिँ अब कतिपयले चाहिँ नकारात्मक सोचले हेर्नुहुन्छ भने प्रायः म मनभित्रबाट चाहिँ म सकारात्मकै सोच्छु।
है।
किनकि अब यो छोटो समयमा उहाँको अलिकति काम गराएर अलिकति बोलीले व्यवहारमा उतारेको देख्दाखेरि चाहिँ है जहाँसम्म
हजुर। बोलेको कुरो उहाँले पुरा गर्नुहुन्छ।
पुरा गर्नुहुन्छ र मलाई चाहिँ अहिलेसम्म चाहिँ विश्वास लागेको छ। अब आगामी दिनमा पनि भन्न सक्दिनँ फेरि।
हजुर। अब जस्तो तपाईँ पनि हुन त कुनै न कुनै राजनीतिक पार्टीबाटै नेतृत्वमा यहाँ प्रतिनिधित्व गर्नुभएको छ होइन?
हजुर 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 हजुर
मेयर साहबले यसरी राम्रो कामहरू तपाईँले भने जस्तै होइन, जसरी नै राम्रो काम गर्दै गयो भने राजनीतिक दलहरूलाई पनि अलिकति खतरा महसुस भएको होला नि त, पछि फेरि पनि।
हजुर। होइन, म चाहिँ त्यो विषयमा चाहिँ के भन्न चाहन्छु भने आखिरी राजनीतिक दलले होइन धेरै दुःख जेल नेल भोगेको होइन, अब अलिकति दुःख गरेको मेरो पार्टी हो भन्ने कुरा आउँछ भने ठुलो कुरो त जनमत हो नि त।
हजुर।
जनताले अलिकति कुन पार्टीलाई कुन मान्छेले अलि रुचाउँछ होइन, त्यसैलाई म समर्थन दिन्छु म। किनभने एउटा पार्टी आफ्नो ठाउँमा छ होइन, पार्टी नै सर्वस्व त होइन भन्नेको मलाई जहाँसम्म लाग्छ होइन। म पनि एउटा नेपाली काङ्ग्रेसको पार्टीको दलबाट म सब वडा सदस्य जितेर आए तापनि मेरो अहिले ठुलो खैरेवासी अहिले भूगोलको आधारले पनि सबभन्दा विकट ठाउँ हो होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि म हाम्रो मेयर साहब जस्तै म लगभग लगभग 14-15 वर्ष म एउटा समाजसेवीमा काम गरेर खटेर डटेर आएको हो।
हजुर।
त्यसले गर्दाखेरि जहाँसम्म म जुनसुकै पार्टीमा पनि होइन लाग्दा पनि ठुलो पोस्टमा पुग्दा पनि अघि हाम्रो मेयर साहबले भने जस्तो एउटा श्रमको मूल्याङ्कन गर्ने व्यक्तिलाई म चोइस गर्छु भन्ने कुरा मलाई पनि लाग्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब भोलिको दिनमा भन्न सकिँदैन होइन, निधारमा लेखेर आएको हुँदैन पार्टी भन्ने कुरा।
हजुर।
त्यो जहाँ अब ठेस पर्छ त्यहाँ होइन अब अलिकति चेत आउँछ।
चेत पाइन्छ।
त्यसले गर्दाखेरि मलाई चाहिँ मेयर साहबको कामहरू र मेयर साहबको बोलीहरू र अलिकति भिजनहरूले हेर्दा सकारात्मक नै हेर्छु।
हजुर।
आगामी दिनमा पार्टीमा पनि यो तरिकाले भिजन म लिएरै आएको हो।
हजुर।
पार्टी हाम्रो यो तरिकाले चल्छ भनेर म होमिएर आएको हो। त्यसले गर्दाखेरि हाम्रो पार्टीभित्र पनि अलिकति त्यस्तै खालको एउटा क्रियाकलापहरू पनि होइन अब खेलबाट पनि होला नहोला आफ्नो ठाउँमा छ। तर अलिकति म पनि यो ठाउँमा आइसकेपछि भोलिको दिनमा केही गर्छु भनेर नै आएको छु। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै होइन अब हाम्रो मेयर साहबको चाहिँ राम्रो कामहरूलाई चाहिँ म सकारात्मक नै हेर्ने गर्छु जहिले पनि।
हस्, धन्यवाद सर।
हजुर, धन्यवाद।